यो साथीहरू यो सुकेको कि ड्याङ ड्याङ कि ड्याङ भने पनि भन्नु होला, नभने पनि नभन्नु गरेर राख्नु छ कि तिता मिठा पलहरूलाई क्या मुख बनाउने बनाएको छ यहाँ। हेलो हेलो एभ्रिवान, नमस्ते जोडुले, welcome back to my YouTube channel again. And म हो आरती मगर अनि तपाईँहरूको सामु फेरि गाउँले जीवनशैली भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। ल अनि सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चो आरामै छु भन्नुपर्छ। आज चाहिँ खाना सँगसँगै भ्लग स्टार्ट गरेँ है साथीहरू। बिहानभरि खाना पकाउँदा पकाउँदा गर्मीले हाई गर्मी भएको नि आज त। अनि हाम्रोतिर पनि एकदम गर्मी चढेको छ दिउँसो चाहिँ। बेलुका बिहान चाहिँ जाडो हुन्छ तर दिउँसो चाहिँ एकदम गर्मी हुन्छ साथीहरू। सो म चाहिँ यहाँ खाना खाँदैछु। मेरो खानामा आज चाहिँ के रहेको छ भने सिस्नो आलु फ्राई अनि ढिँडो रहेको छ साथीहरू। अरूले चाहिँ खाइसके, मैले चाहिँ अहिले पो खाँदैछु। अब खाना खाएर फेरि लुगा धुनु छ साथीहरू, धेरै लुगा धुनु छ मेरो चाहिँ आज। लुगा धोएर तब चाहिँ के गर्छु थाहा छैन। र मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। र जसलाई गाउँले जीवनशैली भ्लग मनपर्छ तब कृपया तपाईँहरूले हेर्न सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ मेरो भ्लग हेरिसकेपछि चाहिँ। सो म चाहिँ अहिले खाना खाँदैछु साथीहरू। अनि तपाईँहरूको खाना भयो कि नै? मेरो त खाना खाँदैछु। फेरि आगो भएको नचलाउनु न छोरा, यो आगो भएको नचलाने हो क्या? यो केटाकेटीदेखि नसक्नु छ साथीहरू, नगर भन्ने काम मात्र गरेछ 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 र राम राम गाह्रो छ। एकदमै मिठो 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 भएको छ साथीहरू। निलम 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 निलम। अहिले चाहिँ यहाँ लुगा धुँदैछु साथीहरू। बाबुले राति मुतेर सबै मुख बनाउने बनाएको छ यहाँ। म यस्तो हेर्दैछु। कति करान्छ यो। आमा केटाकेटी सानो भएपछि मुख गरिहाल्छन्। राति मुतेर बनाएको छ साथीहरू, सबै बनाउने बनाएर मैले चाहिँ धुँदैछु।
पनि धोइसकेँ, एकदम हात पनि दुखिरहेको छ। अनि यसले चाहिँ खेल्न जाम रे ल, कहाँ जाने होला यस्तो राम्रो?
खेल्न जाने
कहाँ पुस्ती गर अन्त के समाचाउ त त्यस्तो? रिन जाम खेल्न जाने भनेर हैरान पारेको छ मलाई।
हेलो गाइसहरू, हामी चाहिँ खाजा खाएर पनि अब यहाँ दाउरामा जाँदैछौँ म र छोरी चाहिँ। अनि छोरीको चाहिँ भोलि छुट्टी हो सो त्यसैले मैले चाहिँ अहिले साथी लिएर आएको छोरीलाई। अनि यहाँ बाटोमा बिर्सेको के थाकेर बनाऊँ भने के बनाऊँ होइन साथीहरू। म छोरीले गोटा बनाउँदैछु, गोटा, त्यसैले यहाँ बसिरहेको छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ यसरी सेती र काली सुतेर बसिरहेका छन्। अर्को पुन्टे पनि सुत्यो। ओ पुन्टे पुन्टे पुन्टे, एउटा काली एउटा सेतिया सुतिरहेको छन् साथीहरू। काट्ने ठाउँमा आइपुग्यो है। हिजो काटेको थोरै छ, अब चाहिँ थोरै काटेर जाने हो। बेलानको बेला दाउरा काट्न आएर के गर्नु होइन त साथीहरू। अब चाहिँ यो बाँकी भएको मुढालाई चाहिँ अब ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हानेर अलिअलि भए पनि चिरेर जान्छौँ। कि त सिगान फाल्नलाई।
साथीहरू, मम्मीले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ।
दाउराले पनि पट्याउँदैन, दाउराले नि पटाउँदैन हो गाइसहरू। मलाई त मान्छे सानो भएर हो कि पावर नपुगेर हो कि आयुष गङ्गा पटाउँदै पटाउँदैन त। गरे बल्काउनु पर्ने पो रहेछ त दाउरा चिर्न त। गरे बल्काउनु पर्ने पो रहेछ नि गङ्गा। नजाऊ बाबाई। यो सुकेको हड्डीमा पनि पाखुरामा पनि अलिकति बल छ नि त गाइसहरू। के यो साथीहरू, यो सुकेको पाखुरामा भए पनि अलिकति पनि बल छ नि त। सो त्यसैले त्यसरी दाउरा चिरिरहेको छु नि, होइन त गङ्गाजी? गङ्गाजीको पानी। बचाऊ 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 बचाऊ। गाइसहरू, मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ। एउटा मुढा चिरेर अर्को मुढा त बाँकी छ, 2 3 4वटा बाँकी छ अझै। अब एकैचोटि कहाँ चिर्न सकिन्छ र, फेरि जिउ हुन्छ नि साथीहरू, एकैचोटि बन्छ र हेलाउने भने त खत्तम हुन्छ नि साथीहरू। सो त्यसैले मैले चाहिँ दिनमा एक खेप काट्ने विचारले यसरी काम गरिरहेको छु। अनि घर पनि काम गर्नु पर्यो नि त, एक ठाउँ काम गर्ने भए पो फेरि बाबु छ, बाबु हेर्नु पर्यो, घर धन्दा गर्नु पर्यो, घर सरसफाइ गर्नु पर्यो। बिहान उठ्यो, घर सरसफाइ गर्यो, खाना पकायो, भाँडाकुँडा माझ्यो। ओहो जिन्दगी त आज त झन् यति धेरै लुगा धोएको कि साथीहरू, मैले चाहिँ कुरै नगरौँ होइन, के गर्ने यस्तै छ जिन्दगानी गाउँघरको। अनि कति एउटै ठाउँमा भ्लग बनाएको, एउटै लुगा लगाएर भ्लग बनाएको हो भन्नु होला, कृपया त्यस्तो चाहिँ नभनिदिनु होला, भने पनि भन्नु होला, नभने पनि नभन्नु होला भन्न चाहन्छु। अनि हामी चाहिँ मैले चाहिँ भारी पनि पुऱ्याइसक्यौँ। कोहीले सिगान छाड्दै गोटा खेल्दैछन्, ऊ त्यसरी गोटा खेल्दैछन्। हामी पनि खेल्थ्यौँ है साथीहरू, यस्तो सानो हुँदा। यस्तो बालापन त गयो बरै गयो बरै, यस्तो बालापनको जिन्दगी त गइगयो साथीहरू। अब त खेल्ने रमाउने भन्ने कुरा त छँदै छैन। जब यो आफ्नो थाप्लामा जिम्मेवारी आउँछ नि तब आफ्नो मनको इच्छा पनि मर्दै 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 जाँदो रहेछ साथीहरू। हल्का फुल्का टाइम पास गरिरहेको छु भ्लग बनाएर पनि। सो मेरो इच्छा हो है साथीहरू भ्लग बनाउने चाहिँ यसरी गाउँघरको दैनिकीलाई क्याप्चर गरेर राख्नु छ कि तिता मिठा पलहरूलाई क्याप्चर गरेर राख्नु छ साथीहरू मेरो जिन्दगीको। अनि यसरी बुढी भएको बेला हेर्न पाउँदा चाहिँ एकदम खुसी हुन्छ होला सायद। त्यो बेलाको यो बेलाको क्षण अनि त्यो बेलाको क्षण कस्तो हुन्छ भोगेपछि थाहा हुन्छ नि त साथीहरू। त्यसैले मैले यस्तै जस्तो तस्तो भए पनि त्यस्तै भए पनि गाउँघरको लाइफ स्टाइललाई मैले आफ्नो मेमोरेबल गराउनको लागि यसरी क्याप्चर गरिरहेको छु साथीहरू। अनि तपाईँहरूले पनि माया गरिराख्नु भएको छ, अझै पनि माया र साथ सपोर्टको अपेक्षा राख्दछु साथीहरू। अब चाहिँ भ्लग बन्द गर्नुपर्ने हुन्छ। अनि भोलि पर्सि के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने कोसिस गर्ने नै छु, तपाईँहरूसँग जोडिन आउने नै छु। कृपया मेरो जसले मेरो भ्लग हेर्नुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला भने घाँटी फुलाइ फुलाइ घाँटी फाट फाट कर भन्दा पनि लाग्दैन साथीहरूलाई, खै किन हो कुन्नी मन नपरेर हो कि। सब्सक्राइब प्लिज, भ्लग हेर्नुहुन्छ भने सब्सक्राइब गर्नु ल भन्छु, गर्दै गर्नुहुन्न साथीहरूले।
अब त्यो त तपाईँहरूको हातमा हो नि त, मन नपर्ने पर्ने नपर्ने कुरा त। तर हेर्नुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरिदिनु न है साथीहरू, मलाई मेरो गाउँले जीवनलाई यसो गाउँले जीवनशैली भ्लगलाई माया गरिदिनु न है भन्न चाहन्छु म। आइया, अब चाहिँ घर जानुपर्छ साथीहरू, खाना पकाउनु पर्छ। उहाँ गएर फेरि दाल बसालेर आएको हो, उहाँ बाबुलाई छत्काएर आएको साथीहरू। अब खोज्यो होला सायद उहाँ। अब चाहिँ भ्लग बन्द गर्नुहुन्छ। कुराले कुरा ल्यायो, छोराले बुहारी ल्यायो भन्ने जस्तो साथीहरू, जति कुरा गरे पनि सकिँदैन। अब चाहिँ म भ्लग बन्द गर्छु। अनि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye, thank you for watching my vlog. Bye bye.